गाह्रो भयो है। ए हेर्नु भित्र जानु त बिरुवा सर कहाँ हुनुहुन्छ? बिरुवा सर।
रिजर्भ गरेर पनि लिन पाइँदैन है भित्र।
यहाँ झर्नु 2.5 घन्टामा झरिन्छ। अब स्याङ्जा जानको कहाँको 5।
पहिलाको परिचय देखाउनु पर्ने रहेछ।
अनि सबै मतदाताहरू जुन एकदम शान्तिपूर्वक यो मतदानमा भाग लिइरहनु भएको छ, त्यसको लागि म सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहिँ चाहन्छु। अब म आफै उम्मेदवार भएको हुनाले अब मेरो पार्टी नेकपा एमाले सूर्य ध्वजावाहक सबै उम्मेदवारहरूलाई मत दिइरहनु भएको छ। अझै फेरि अत्याधिक मत दिएर विजय हासिल
यहाँ धेरै मतदान केन्द्रहरूमा पुगिसक्नु भएको छ, के पाउनु भएको छ यहाँले चाहिँ, के देख्नु भएको छ?
हजुर, होइन, ठिक छ, सबै ठाउँमा उत्साहपूर्वक चाहिँ सबै हाम्रो आदरणीय मतदाताहरू उत्साहपूर्वक लाग्नु भएको छ। एक खालको शान्तिपूर्वक छ सबै कुरा, व्यवस्थापन राम्रो छ सबै, त्यसो भएको हुनाले सबै ठिक छ।
हस्, समय समाजको लागि धन्यवाद भयो।
राम्रो छ।
राम्रो कुरा त पोखरा महानगरपालिकाका 33वटा वडामा सबै एकदम शान्तपूर्ण ढङ्गले कुनै पनि इस्युमा खासै कसैले पनि फरक मत नराखिकन निर्वाचन करिब करिब सम्पन्न हुने अवस्था पुगेका छौँ हामी।
आजको चाहिँ।
होइन, 95% 96% सकिएको छ। यो नै पोखराको सबैभन्दा राम्रो कुरा हो। मैले चुनावी क्याम्पेनमा पनि भनेको थिएँ, हामी सकारात्मक ढङ्गले स्वस्थ प्रतिस्पर्धा गरौँ भनेर त्यो ठाउँमा पुगिएको छ। यसलाई चाहिँ राम्रो रूपमा लिउँ। अब जित हार त भरे अब चाहिँ जे आउँछ त्यसलाई स्वीकार गर्ने कुरा हो।
अलिकति चाहिँ जनताको चासो अलिक कम भएको देखिएको छ। जस्तै अब पोहोर परारको उसमा हेर्दाखेरि 40-60भन्दा माथिको थियो भने अहिले चाहिँ त्यतिसम्म अलिक पुग्ला जस्तो देखिएको छ।
होइन, त्यस्तो हुँदैन। भरेसम्म होइन, 68 69 करिब करिब 70को रेसियोमा पुग्छ बेलुकासम्म।
हजुर, के छ अब यसो केही भन्नुपर्ने केही छ भने यहाँहरूले केही कुराहरू छन् त्यस्ता?
यसमा कम हुँदैन, केही छैन, भोलिबाट देखिहालिन्छ। म चाहिँ अब गठबन्धनको तर्फबाट हामी विजयको नजिक छौँ भन्ने हामीलाई लागिरहेछ।
हजुर,
सबै ठाउँ जाँदा राम्रो रेस्पोन्स गर्नुभएको छ सबैले। अब परिणाम त अब रिजल्टबाट आइहाल्छ नि। हस्, thank you, thank you.
ल समयको लागि धन्यवाद sir. हस्,
आज 2079 साल वैशाख 30 गते स्थानीय तहको निर्वाचन अन्तर्गत पोखरा 10 कालिका मावि मा 5वटा केन्द्र रहेको छ। क, ख, ग र ङ गरेर 5वटा केन्द्र रहेको छ र यस केन्द्र अन्तर्गत एउटा केन्द्रमा करिब 880 का दरले जम्मा मतदाता सङ्ख्या 4297 रहनु भएको छ र यस मतदान केन्द्रमा सबै मतदान केन्द्रमा बिहान ठिक 7 बजे मतदान कार्य सुरु भएको छ र असाध्यै शान्तिपूर्ण ढङ्गबाट यहाँ मतदान भइरहेको छ। सबैले यस मतदान कार्यक्रममा सहयोग गर्नुभएको छ। यस महान कार्यलाई सबैले शान्तिपूर्ण ढङ्गले मतदान गर्नको लागि सबै मतदाताज्यूहरूलाई अनुरोध गर्नुभएको छ र सुरक्षाकर्मीले पनि त्यतिकै ध्यानपूर्वक काम गर्नुभएको छ।
शुभ नामसहित भनिदिनुहोस्। हजुरले धेरै वर्ष भोट हाल्नुभयो, धेरै नेताहरूलाई पठाउनु भयो, तपाईँहरूको ठाउँमा विकास के भयो त?
ल, विकास त भयो भएन, अब यो त जनताले चाहिँ नि भन्ने कुरो हो होइन। अब खै अब प्रत्यक्ष रूपमा चाहिँ नि त अब त्यति साह्रो चाहिँ नि विकास भएको चाहिँ नि त देखिन्न। उही जति पनि नेताहरू छन् तिनीहरूकै मात्रै चाहिँ नि विकास भएको छ, अरू जनताको चाहिँ नि कुनै प्रकारको चाहिँ नि विकास भएको जस्तो लाग्दैन।
फेरि पनि हामी भोट हालिदिइराखेका छौँ होइन?
फेरि पनि चाहिँ नि अब भनौँ न, अब सरकारको निर्देशन अनुसार चाहिँ नि जे होस् अब भोट चाहिँ नि हाल्नु नै पर्यो। यो चाहिँ नि हाम्रो दायित्व पनि हो र एक प्रकारले चाहिँ नि हामीले चाहिँ नि जो राम्रो चाहिँ नि नेता होला जस्तो चाहिँ नि भनौँ न अब छ, उहाँलाई चाहिँ नि हामीले चाहिँ नि जे होस् अब चुनेर चाहिँ नि पठाउने हाम्रो कर्तव्य जस्तो चाहिँ नि ठान्दछु म।
हस्, धन्यवाद।
ल।
बा, तपाईँ भोट हाल्दा आउनुहुन्छ होइन, कस्तो अनुभूति गर्दै हुनुहुन्छ तपाईँले? कस्तो अनुभूति महसुस गर्नु भएको छ?
सुन्दै सुन्न।
भोट हाल्न आउनु भएको छ, कस्तो महसुस गर्नु भएको छ हजुरले?
ए एकदम खुसी। अब आफ्नो इच्छा अनुसारको उम्मेदवारलाई भोट हाल्ने, अब सरकारले पहिला पहिला नगरे पनि अब नयाँ सरकारले गर्छ कि भन्ने केही उम्मेद छ।
दिदी हजुर भोट हाल्न आउनु भएको छ होइन, अनि सधैँ हालिराख्नु भएको छ, जनताहरूलाई सधैँ यसरी नै लाइनमा राख्छन् होइन, अनि कस्तो अनुभूति गर्नुभएको छ त नि?
हजुर हजुर,
फेरि गइसकेपछि देशको विकास, तपाईँहरूको ठाउँको विकासलाई के गरे छन् नेताहरूले?
अहिलेसम्म गरिरहेको छ के अरे। अबकोले नयाँले के गर्छ बाबु?
अब नयाँले के गर्छ?
अहिले यो जुन यो 64 सालमा हाल्यो नि हामीले, 74, त्यहाँबाट यताको उम्मेदवारहरूले चाहिँ अलिअलि अलिक काम गरेकै छ।
74 सालमा हजुर। तपाईँलाई एकदम खुसी लागेको छ अहिले।
लाग्छ।
के नाम पर्यो हजुरको?
चन्मया गुरुङ।
चनमाया के गुरुङ? त्यो स्थानीय निकायका निर्वाचन त यहाँ चाहिँ अब भोट लिनुको लागि चाहिँ उसमा हुनुहुन्छ, कस्तो छ तपाईँहरूले कस्तो पाउनु भएको छ यो निर्वाचन भनेको के? अब यस्तो जनतालाई निर्वाचन गराउने बेला चाहिँ मात्र यस्तै हो कि यसपछि पनि तपाईँको यसको रिजल्ट कस्तो छ तपाईँहरूले अनुभव गरिसक्नु भएको छ?
समग्रमा हामी नेपालीहरू आशावादी छौँ, हरेक कुरामा आशा गर्छौँ। यो शान्तिपूर्ण छ र जनताहरू चाहिँ विगतका जनप्रतिनिधिले के गरे भन्नुभन्दा पनि अब आउनेले केही गर्लान् भन्ने आशाले चाहिँ उत्साहित भएर आएका छन्।
धन्यवाद, धन्यवाद। चुनावहरू निर्वाचनहरूमा सहभागी हुनुभयो, जनताहरू सधैँ यसरी नै लामबद्ध रूपले भोट हालिदिने अनि चुनिएर गएपछि कस्तो पाउनु भएको छ र अहिले के आशा गर्नुभएको छ?
अब के आशा गर्ने? अब मैले पार्टीगत हिसाबले भन्नुपर्ने हो कि आशा त अब धेरै हुन्छ नि जनताको आशा धेरै हुन्छ। देशमा चाहिँ नि अमन चैन होस्, विकास होस्, सबले सुशासन होइन, सुशासन चाहिँ नि सबैलाई चाहिन्छ। अरू के प्रश्न अरे तपाईँको?
आशा भनेको त्यही भयो होइन?
आशा त्यही हो कि विधि विधान अनुसार चाहिँ नि शासन चलोस्, भ्रष्टाचारी नहोस्, जनताले राम्रो शासन प्राप्त गर्न सकोस्, त्यही त हो जनताको आशा त, अरू के भन्नु।
हस् हस्, धन्यवाद। आउने फेरि भोट माग्नुवाला फ्यास फेरि। यहाँहरूले कस्तो अनुभूति गर्दै हुनुहुन्छ भोट हाल्नको लागि? अब उत्साहित हुनुहुन्छ?
धन्यवाद। अब यो अहिले चाहिँ अब निर्वाचनको माहौलमा करिब करिब नागरिकहरूको चासो चाहिँ बढेको छ र सक्षम योग्य उम्मेदवारलाई छनौट गर्नलाई सबैको चासो सहभागिता एकदमै क्राउड बढिरहेको चाहिँ हामीलाई महसुस भइरहेको छ। अझै आउँदै हुनुहुन्छ, टाइम बल्ल चाहिँ हामी सुरु गरेको 3 घन्टा जति भएको छ, धेरै आइरहनु भएको छ, उत्साहित छ। र अब यो जनप्रतिनिधि चाहिँ चुनेर 5 वर्षसम्मको लागि पोखरा महानगरपालिकामा एउटा योग्य र वडाहरूमा पनि अध्यक्षदेखि सबै 5जनालाई चाहिँ योग्य उम्मेदवार छान्नको लागि सबै एकदमै चासो दिनुभएको महसुस भएको छ।
धन्यवाद। कस्तो अपेक्षा राख्नुहुन्छ अब अहिले चाहिँ?
सबैलाई जय नेपाल, नमस्कार भन्नु पर्यो है। हामीले चाहिँ अब धेरै विकासको कामहरू गऱ्यौँ, अब आउँदोले पनि काम गर्ने भनेकै त्यही हो, महिलाहरूको हक हितको लागि अनि विकास निर्माणको लागि त्यही नै हो। अब यो कस्तो भन्दा प्रतिस्पर्धा हो, जोसुकै आए पनि मिलेर काम गर्नुपर्छ हामीले, जुन पार्टीको आए पनि। अहिलेसम्म अब काङ्ग्रेसले नै जितेको वडा हो के अरे, अबको दिनमा के हुन्छ अब गोप्य मतको कुरा हो, जसले जिते पनि हामी चाहिँ मिलेरै काम गर्नुपर्छ, जनताको सेवाको लागि नै हो हामी आउने, होइन।
हस्, ल धन्यवाद। ल धन्यवाद। र नेताहरूलाई अगाडि पठाइरहेको छौँ, अनि कस्तो छ, के छ आशा, के लिनु भएको छ, के पाउनुभयो अहिलेसम्म चाहिँ जनताहरूले?
अहिलेसम्म चाहिँ शान्तिपूर्ण छ। सबैले चाहिँ आफ्नो आफ्नो किसिमले चाहिँ मतदान गर्नुभएको छ। त्यस भएको हुनाले अब चाहिँ पोखराको स्थितिमा हाम्रो जस्तै हो भने सबै चिज शान्तिपूर्ण प्रतिस्पर्धा देखिएको छ।
हस् हस्, धन्यवाद। हामीले बारम्बार यसरी नै जनप्रतिनिधिहरू स्थानीयदेखि लिएर माथिसम्म चाहिँ पठाइराखेका छौँ। अनि यसभन्दा अगाडि कस्तो पाउनुभयो, अहिले के आशा गर्नुहुन्छ, यहाँहरूले के देख्नु भएको छ?
अब सबै जनताको धेरै आशाहरू पुरा नगरे पनि तर चुनावमा भाग लिएर केही आंशिक रूपमा भए पनि केही आशा पुरा गर्ने भएको हुनाले त्यही अनुसारको सहभागिता चाहिँ राम्रो देखिएको छ र त्यही अनुसार फेरि आफ्नो मतदान पनि शान्तिपूर्ण तरिकाले नै मतदान भएको छ र यहाँ बाहिर पनि सबै पार्टीका कार्यकर्ताहरूले शान्तिपूर्ण तरिकाले प्रतिस्पर्धा गर्ने अथवा आज त प्रतिस्पर्धा भन्दा पनि राम्रोसँग भोटरहरूलाई गाइडेन्स गरेको देखिया छ र त्यही अनुसारको अब हामीले अब रिजल्ट हेरौँ के हुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
बुवा भोट हाल्नुभयो? अनि
हाम्रो 97 वर्षको छ।
कति वर्षको हुनुहुन्छ? 97?
97। कसले पत्याउँछ है?
ओहो। अनि कस्तो लागिरहेको छ हजुरलाई भोट हाल्दाखेरि? जनता हाम्रो नेतालाई भोट हाल्यो नि त, यहीँको नेतालाई होइन, कस्तो महसुस गर्नुभएको छ?
आफ्नो अधिकारको मत हो न बाजे, भन्नु न, आफ्नो अधिकारको मत हाल्न पाउँदा खुसी लाग्यो। बाँचियो थियो र हाल्न पाइयो भन्नु न।
ल ल ल।
मलाई एउटा
हस् गएँ अब गएँ। यसले त टाढा टाढा
टाढा जानु हो, उहाँबाट खेद्नु न यार, जागिर त
यहाँ त हेर्नु त यता, यहाँ त यता त उति टाढा छ, वहीँ टाढा छ। ए कति हेर्नु।